मन्त्रीको प्रतिनिधि गृहमन्त्री हो कि होइन? मलाई यही प्रश्न चाहियो। ल म संशोधन भन्दिनँ।
गृहमन्त्रीले यो विधेयक प्रस्तावै गरेको, उहाँ उपस्थित हुनुहुन्छ। म आउन नसक्दाखेरि पदेन सदस्य रूपमा म आउन नसक्दा सञ्चार मन्त्रीलाई पठाएको थियो भन्ने हो।
होइन, त्यस्तो होइन। प्रधानमन्त्री कुन समितिको पदेन सदस्य छैन? तपाईँले आफै फसिराख्नु भएको छ। एउटा कुरा के भने प्रधानमन्त्रीको हरेक मन्त्री प्रतिनिधि हुन्छ। सैद्धान्तिक प्रश्न नउठाउनु होइन। एउटा कुरा समय होइन, सैद्धान्तिक प्रश्न उठ्छ होइन। सभापति रुलिङ गर्नुहोस्, या त सबैले बोल्छ, हामी पनि अरू कसैलाई बोल्न दिन्न नि।
बोल्नु मान्यज्यू।
गोपीनाथ सरको छ नि विषयमा किन जाने? यो सैद्धान्तिक प्रश्न नि, दुईटा मन्त्री सम्बन्धित मन्त्री मात्र छ। म यही राज्य व्यवस्थाको तीनचोटि सदस्य, यही कृष्ण गोपालले चिन्नुहुन्छ। हामी तपाईँले मलाई एमाले पाठ नसिकाउनु।
मान्य सदस्यज्यू, गृह मन्त्रालय एउटा म एउटा स्पष्ट पारे मान्यज्यू, पहिला
यो एउटा कुरा के हो भने होइन, या त दलले हो, आदि दलको हो छ, दुईटा पार्टीको सरकार छ, दुईटै पार्टीले यसको क्रेडिट लिन खोजेको हो।
मान्यज्यूलाई एउटा स्पष्ट होइन
मिस्टर प्राइम मिनिस्टर मोडेल हो र हरेक मन्त्री प्रधानमन्त्रीकै प्रतिनिधि हो। या त गृहमन्त्रीमाथि प्रधानमन्त्रीको अविश्वास भएर अर्को मन्त्री पठाउनु भयो कि गृहमन्त्री मेरो प्रतिनिधि होइन, मेरो प्रतिनिधि सञ्चार मन्त्री मात्र हो। अनि होइन, सिरियस कुरा हो नि, यो त कुरा हुने नि। या होइन, यो होइन, उहाँ गएको हो नि, हो संशोधन होइन, यो अनावश्यक हो नि, सैद्धान्तिक प्रश्न नउठाउनु होइन। एउटा कुरा समय होइन, सैद्धान्तिक प्रश्न उठ्छ होइन। सभापति रुलिङ गर्नुहोस्, या त सबैले बोल्छ, हामी पनि अरू कसैलाई बोल्न दिन्न नि।
बोल्नु मान्यज्यू।
गोपीनाथ सरको छ नि विषयमा किन जाने? यो सैद्धान्तिक प्रश्न नि, दुईटा मन्त्री सम्बन्धित मन्त्री मात्र छ। म यही राज्य व्यवस्थाको तीनचोटि सदस्य, यही कृष्ण गोपालले चिन्नुहुन्छ। हामी रुलिङ के हो? प्रधानमन्त्रीको प्रतिनिधि गृहमन्त्री हो कि होइन? मलाई यही प्रश्न चाहियो। ल म संशोधन भन्दिनँ।
मान्य सदस्यज्यू, गृह मन्त्रालय एउटा म एउटा स्पष्ट पारे मान्यज्यू, पहिला
तपाईँले मलाई एमाले पाठ नसिकाउनु। यो एउटा कुरा के हो भने होइन, या त दलले हो, आदि दलको हो छ, दुईटा पार्टीको सरकार छ, दुईटै पार्टीले यसको क्रेडिट लिन खोजेको हो।
मान्यज्यूलाई एउटा स्पष्ट होइन मान्यज्यू, म स्पष्ट पारिदिन्छु। प्रधानमन्त्रीजी पनि यस समितिको पदेन सदस्य, उहाँ आफै आउँछु भन्नु भएको थियो, त्यसमा नसकेर मेरो तर्फबाट पदेन सदस्य म आउन सकिनँ। गृहमन्त्रीले यो विधेयक प्रस्तावै गरेको, उहाँ उपस्थित हुनुहुन्छ। म आउन नसक्दाखेरि पदेन सदस्य रूपमा म आउन नसक्दा सञ्चार मन्त्रीलाई पठाएको थियो भन्ने हो।
होइन, त्यस्तो होइन। प्रधानमन्त्री कुन समितिको पदेन सदस्य छैन? होइन, एउटा कुरा बताउनुहोस् सभापति, कुन समितिको पदेन सदस्य हुनुहुन्न प्रधानमन्त्री, त्यो मलाई बताउनुहोस्। त्यो अरू समितिमा त जाँदैन नि, म पनि समितिमा छु।
म यति भने अर्को को पठाउनु भएको छ त्यता आफ्नो कुरा राख्नु,
होइन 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 हुँदैन। एउटा कुरा के भने तपाईँले आफै फसिराख्नु भएको छ। एउटा कुरा के भने प्रधानमन्त्रीको हरेक मन्त्री प्रतिनिधि हुन्छ र खास गरी नागरिकता विधेयक गृह मन्त्रालय तीनचोटि हामी पनि नागरिकता विधेयक छलफल गरेको यही हुन्छ, दिलेन्द्र दाई यही हुन्छ, कृष्ण गोपाल मान्यजी, कि कहिले पनि प्रधानमन्त्रीको छुट्टी प्रतिनिधि आएको थिएन। तर एउटा दलीय दुई दलको सरकार अविश्वास भएको कारण क्रेडिट लिनलाई आयोलाई मेरो सिधा बुझाइ हो, रेकर्डको सामने भन्दैछु। अब यहाँ आउनुहोस्। दोस्रो कुरा के भने होइन, एउटा कुरा के भने या त एमाले कि साथीहरूलाई बोल्न दिउँ, उसकै समिति हो। होइन, यो एउटा कुरा होइन नि, समितिमा यस्तो हुन्छ, तपाईँको समिति यही हो कि के एउटा बोल्यो भने अर्को बोल्न
बोल्नुहोस् भनिरहेको छु फेरि मान्यज्यू।
होइन, पछाडि बोलिरहेछ नि। दोस्रो कुरा के हो भने यो जुन नागरिकता विधेयक छ, मैले एउटा कुरा बुझ्न पाएको छैन कि जो रियल रैथाने छ, जो गरिब छ, त्यो पाएको छैन। भर्खर उहाँ गृहमन्त्री जानुभयो, गृहमन्त्रीलाई सुनाउनु पर्ने थियो के होइन, सुनाउनु पर्ने के हो भने म जन्मभन्दा पहिला मेरै गाउँको डोम, म त्यही गाउँबाट चारचोटि सांसद भइसकेको प्रतिनिधि सभामा, तर त्यो डोमको छोराले नागरिकता पाइरहेको छैन। भएको के हो भने उसको हजुरबुवाको नागरिकता छ, बाबुआमा जन्म दियो, बाबुआमा दुईटी बित्यो, अब उसको छोराले हेरिरहेछ, न वडाध्यक्षले सिफारिस गर्छ, म कसै के आधारमा सिफारिस गर्नु, उसको जन्मदर्तै छैन, बाबुआमाको नागरिकता छैन, हजुरबुवाको छ, फेरि हजुरबुवाको नागरिकता छ, नातिको नागरिकता छैन। अब नाति बिहे गर्यो, अब उसको छोराछोरी पनि जन्मिसक्यो, त्यसको बाद जन्मदाता कसरी हुने, उसले नागरिकता कसरी पाउने? यो विधिको उपचार मैले कानुनविद गृहमन्त्री हुनुहुन्छ, मलाई बताइदिनु पर्यो एउटा कुरा।